नमस्ते सबैजनालाई। र म आज तपाईँहरूको अगाडि एउटा सानो प्रब्लमको बारेमा सल्युसन पाउँछु कि तपाईँहरूकोबाट भनेर आशा गरेर यो भिडियो बनाउँदैछु। र यसमा एउटै प्रब्लममा यसको दुईवटा प्रब्लम निस्केको छ है। जुन जग्गामा बस्छु, यानि कि मेरो घर जहाँ छ, मल्ली, मल्ली सिक्किम। र यो एक्ज्याक्टली मल्ली बजार त पर्दैन, मल्ली चालिसे भन्छ, जहाँबाट तपाईँको बियर फ्याक्ट्रीहरू जाने बाटो छ। र हाम्रो अगाडिको सराउन्डिङ्स चाहिँ कुछ यस्तो छ है। यो अब हाम्रो घर भयो, यो तपाईँको मेन रोड भयो है। यो तलबाट रोड जाँदै गर्ने मल्ली बजार पुग्छ, तल बजार। अन्त यहाँबाट तपाईँको माथि केराबारीहरू पुग्छ, मल्ली डाँडाहरू कता कता पुग्छ है। र प्रब्लम चाहिँ के हो भन्दाखेरि चाहिँ धेरै महिना अगाडिदेखिको म यहाँ घरमा बस्दाखेरि म अब्जर्भ गर्दैछु कि यहाँ चाहिँ यो एरियामा, यो गोलाइपरि एरियामा, यो एरिया अगाडि यो एरिया है, यो लाइन चाहिँ एउटा अब कस्तो भन्नु तपाईँलाई, म ग्यारेन्टीसँगले भन्दैछु, यहाँ केही न केही नराम्रो काम हुँदैछ। किनभने यहाँ चाहिँ युथहरू, केटाहरू, भाइहरू पनि आउने गर्छ यो एरियामा चाहिँ। अन्त उनीहरू चाहिँ किन आउँछ भन्दा चाहिँ उनीहरू चाहिँ यहाँ हाम्रो चालिसेको रोडको धुलो खानु आउँदैन है। उनीहरू चाहिँ यहाँ आउँदैछ केही नराम्रो कुरा लिनुको लागि, किन्नुको लागि है। र धेरैलाई याद भएकै कुरा हो कि हाम्रो यहाँतिर चाहिँ के कुरा चाहिँ अलिक फेमस छ, कुन चाहिँ नराम्रो कुरा चाहिँ अलिक फेमस छ भनेर धेरैलाई याद छ। तर अब कतिजनाले सोच्छ कि त्यो कुरा बन्द भइसकेको छ। र म तपाईँहरूलाई जानकारी दिन चाहन्छु कि त्यो कुरा बन्द भएको छैन, किनभने म धेरै महिनादेखिको यो कुरा अब्जर्भ गर्दैछु। र यहाँ चाहिँ दिउँसो राति राति है, लगातार भइ त बस्दैन, तर बेला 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 दिनमा चारजना, पाँचजना, कोही बेला एक एकजना गर्दै है, चारपल्ट पाँचपल्ट गर्दै मान्छेहरू यहाँ आउँछ, केटाहरू यहाँ बस्छ, यहाँ बस्छ, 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 आधी घन्टा जस्तो बस्छ, फोन गर्छ कसैलाई हो, अन्त धुलो खाँदै बस्छ, त्यहाँदेखिको फोन गर्छ, फोन गरेर त्यहाँदेखिको अब कसैलाई बोलाउँछ, बोलाएपछि त्यहाँदेखिको गोजीबाट सुटुक्क कुनै के हाल्छ, त्यहाँदेखिको जान्छ। यति बुझ्नुहोस्, राति हुँदो केटाहरू चाहिँ किन चाहिँ बस्ती बस्तीमा चाहिँ के लिनुको लागि चाहिँ आउँछ, आफै सोच्नुहोस् तपाईँले है। र के कुरा चाहिँ यस्तो लिन्छ कि जुन चाहिँ चाहिँ लुकाएर दिनुपर्छ, राम्रो कुरा त होइन होला जुन चाहिँ चाहिँ लुकाइ लुकाइ दिन्छ है। तपाईँहरू आफै सोच्नुहोस् कि यहाँ यस्तो के चाहिँ हुँदैछ यो एरियामा, के चाहिँ थाप्नु आउँदैछ, के चाहिँ किन्नु आउँदैछ केटाहरू है। र दुःख लाग्दो कुरा के हो भन्दाखेरि चाहिँ सानो सानो एजको केटाहरू पनि यहाँ आउँछ है। र कतिजना त मैले चिनेको केटाहरू पनि यहाँ आउँछ। नाम भन्नुपर्दाखेरि यति साह्रो मलाई अप्ठ्यारो, यति साह्रो मलाई नराम्रो लागेर आउँछ, किनभने कतिजना त राम्रो फ्यामिलीकोहरू पनि छ। र म अब डाइरेक्ट दोष त लाउनु सक्दिनँ, किनभने मेरोमा प्रुफ छैन है। तर जे पनि हुँदैछ एकदमै गलत हुँदैछ। र दुईवटा प्रब्लम छ भनेर मैले तपाईँलाई अघि भनेको थिएँ। सेकेन्ड प्रब्लम के हो भन्दाखेरि चाहिँ त्यो मान्छेहरू जो जो चाहिँ यहाँ आउँछ राति रातितिर है, अब उनीहरूलाई चाहिँ, उनीहरू त्यहाँ आएर बसेको बेलामा है, अन्त त्यहाँ आएर पर्खिरहेको बेलामा चाहिँ हाम्रो यहाँ सोसाइटीको, हाम्रो यो गाउँको सिसिटिभी क्यामेराहरू जो छ, हाम्रो सेक्युरिटी गार्डहरू, उनीहरूले चाहिँ उनीहरूलाई गएर चाहिँ बोकिदिने गर्छ, जसले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ अलिकति रिसाउँछ, एग्रेसिभ हुन्छ र उनीहरूलाई कुटपिट गर्नु खोज्छ घरिघरि त हो उनीहरूले, हाम्रो फ्रीको सेक्युरिटी गार्डहरूले। अब तपाईँहरू सोच्नुहोस्, यो हाम्रो फ्रीको सेक्युरिटी गार्डहरू यहाँ नभइदिएको भए र तपाईँको छोरीहरू, सानो सानो नानीहरू यो बाटो त्यति बेला हिँड्यो भनेदेखिको नराम्रो कुरा खाने मान्छेको के भयो त? के पनि गर्नु सक्छ नि त उसले त, होइन? त्यसले गर्दाखेरि चाहिँ मलाई एक त हाम्रो युथहरू बिग्रिँदैछ भनेर त्यो डर छ, अर्को त हाम्रो यो सेक्युरिटी गार्डहरूको लागि पनि डर छ। त्यसले गर्दाखेरि अब यसमा के चाहिँ गर्नु सकिन्छ र यसको सल्युसन के चाहिँ हुनसक्छ होला, तपाईँहरूले काइन्डली मलाई भनिदिनुहोस् होला।